नमस्ते, जर्नी टाइम्स हेरेर बसिरहनुभएका मेरो सम्पूर्ण आदरणीय दर्शकहरूमा यतिखेर जर्नी टाइम्सको कार्यक्रम हेरिरहनु भएको छ विवेकको साथमा। जर्नी टाइम्स मार्फत हामीले विभिन्न प्रकारको यस्तै कार्यक्रमहरू लिएर आइरहेको छौँ। कोही समय खबरहरू लिएर आइरहेको छौँ, खुसीको खबर, कोही समय दुःखको खबर, कोही समय हजुरहरूको निम्ति एउटा उत्साहपूर्वक प्रेरणादायक कुराहरू लिएर हामी आइरहेको छौँ भने आज पनि हामी एउटा महत्त्वपूर्ण कार्यक्रमको साथमा जर्नी टाइम्समा विवेक उपस्थित भइसकेको छ। आजको कार्यक्रम चाहिँ यतिखेर हामी मिरिक क्षेत्रका सिङ्गुली भन्ने जग्गामा हामी आइपुगेका छौँ, जहाँ चाहिँ एकजना यस्तो विशेष व्यक्ति बस्नुहुन्छ, जुन व्यक्तिले आजभन्दा धेरै साल अघिदेखि नै है एउटा वैद्यको रूपमा, एउटा आयुर्वेदिक क्षेत्रमा रहेर यो विशेष गरिकन एउटा चिकित्सकको रूपमा उहाँले काम गरिरहनु भएको छ भने विशेष यो कुरा हामी जानकारी साथै यो कुरा प्रकाशमा ल्याउन चाहन्छौँ कि यस जग्गा जुन जग्गामा आइपुगेको छौँ यो जग्गा चाहिँ एउटा सानो क्षेत्रमा मात्रै सीमित छैन, अर्थात् यो वरिपरिको जग्गाका मान्छेहरू मात्रै यहाँ आउने गर्दैनन्, तर धेरै टाढो टाढोबाट यहाँनिर मान्छेहरू आउनु गर्ने यो आउनेहरू भएको कारणले गर्दा हामीले चाहिँ विशेष गरिकन यो जग्गामा आज आएको छौँ, किनभने यो एउटा सम्पूर्ण दर्शकहरूको निम्ति एउटा महत्त्वपूर्ण यो खबर छ, साथै यो एउटा महत्त्वपूर्ण कार्यक्रम हो। अनि अब आउनुहोस्, हामी यहाँको विशेष व्यक्तिसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
जर्नी टाइम्स टिम लगायत जर्नी टाइम्स हेरेर बस्ने सम्पूर्ण श्रोतावृन्दमा पनि म नवराज शर्माको नमस्कार।
धन्यवाद हजुरलाई। उहाँको परिचय तपाईँले पाइसक्नु भएको छ। उहाँ हुनुहुन्छ सिङ्बली, मिरिक क्षेत्र सिङ्बलीको नवराज शर्मा। अनि विशेष गरिकन सर, हजुरलाई यो कुरा हामी प्रश्न गर्न चाहन्छौँ, कहिलेदेखि तपाईँले यो क्षेत्रमा अघि बढ्नुभयो?
वास्तवमा चाहिँ यो हाम्रो बेस चाहिँ भनौँ 1960 सालको हो।
हजुर हजुर।
मैले पहिला मेरो परम पूज्य पिताजीले गर्नुहुन्थ्यो 1960 सालदेखि, अनि पिताजीको पछाडि मैले 1997 सालदेखि आफ्नो योग्यता अनुसार, आफ्नो दक्षता अनुसार रोगी बिरामीको सेवा मैले गर्ने अठोट गरेर यो कदम चालेको।
भनेपछि तपाईँको प्रेरणाको स्रोत चाहिँ तपाईँको आफ्नै बाबा हुनुहुन्छ?
मेरो पूजनीय पिताजी नै भनौँ।
हजुर। अनि विशेष गरिकन यो जग्गालाई चिन्ने क्रममा है कतिजना मान्छेले नवराज शर्मा भन्दा नभनेर तपाईँको बाबाको नाममा है चिन्ने गर्छन् है, कालीप्रसाद के भनेर चिन्ने गर्छन् है। विशेष गरिकन उहाँ नै तपाईँको प्रेरणाको स्रोत हुनुहुन्छ भने है आजसम्म लगभग 23 वर्ष तपाईँको यो यात्रा हुँदै रहेछ। 23 वर्ष तपाईँले यो काम गरेको पुग्यो है। लगभग 23 वर्षको यात्रामा तपाईँले कस्तो कस्तो अनुभवहरू गर्न सक्नुभएको छ यो कामको क्षेत्रमा चाहिँ?
विशेष रूपमा चाहिँ अब पहिला 1960 भन्दा नै हामी बुझिहालौँ, त्यति बेला डेभलप साइन्स एन्ड टेक्नोलोजिजहरू थिएन, तर बिरामी त थिए।
हजुर।
मेरै बुवाद्वारा विविध रोगहरूलाई चाहिँ सफलतापूर्वक उपचार गर्नुभयो। अनि मैले पढाइसकेर जब चाहिँ आफ्नो कर्मक्षेत्रलाई अप्नाउनु अगाडि यहीँ आउने रोगी बिरामीको प्रेरणा स्वरूप नै मैले पिताजीबाट यो ज्ञान लिएर अहिले आफ्नो कर्मक्षेत्रलाई अगाडि बढाउँदैछु।
तपाईँले आफ्नै पिताकोबाट यो कुरा सिक्नु भएको हो है।
सिक्नु पाइयो।
अनि अहिले विशेष गरिकन तपाईँको पिताले चाहिँ यो कामलाई छोड्नु भएको चाहिँ कति भयो?
अहिले त मेरो पूजनीय पिताजी हुनुहुन्न, त्यसले गर्दाखेरि बाबाको बदली मैले गर्दैछु काम।
हुनुहुन्न? हजुर हजुर। ए भनेपछि रिप्लेसमा तपाईँ हुनुहुन्छ, उहाँ अहिले हुनुहुन्न है।
हजुर, म छु, हुनुहुन्न।
अनि विशेष अहिले यहाँनिर धेरै हामीले सुनिरहेको छौँ है, धेरै कति टाढा टाढादेखि यहाँनिर मान्छे आउने गर्छन् भन्छ नि है।
वर्तमान स्थितिलाई मध्यनजर गर्दै अब त्योभन्दा अगाडि चाहिँ खासै भनौँ भने मेरोमा सिक्किम, नेपाल, भुटान अनि बाहिर देशतिरबाट पनि विविध रोगी बिरामीहरू चाहिँ आउने गर्थे।
हजुर। सिक्किमदेखि आउने गर्थे। हजुर हजुर।
अनि अहिलेको यो वस्तुस्थितिलाई मध्यनजर गरेर हामीले टाढाकोहरूलाई चाहिँ बोलाउन सकेका छैनौँ। यही च्यानलको माध्यमबाट उहाँहरूलाई पनि म क्षमा प्रार्थीको साथमा नै सूचना दिन चाहन्छु। जब हाम्रो यो लकडाउन पूर्ण रूपमा खोलिन्छ अवश्य पनि हामी टाढाबाट पनि बिरामीहरूलाई भेटाउन सक्छौँ भन्ने आशा गर्दछौँ।
अनि विशेष यति धेरै टाढाबाट सिक्किम, भुटान, नेपालबाट यहाँनिर आउने गर्छन् नि है, तपाईँले कस्तो कस्तो रोगहरूको चाहिँ विशेष उपचार गर्नुहुन्छ?
अहिलेसम्म सफलतापूर्वक भनेको चाहिँ हाम्रो किडनीको बिमारी भए, अनि बायोप्सी नगरेको क्यान्सर, अल्सर, पाइल्स फिस्टुला भन्छ, फिसर, अनि नसा चेप्टेको, हड्डी खिएको, माइग्रेन सम्बन्धी, स्त्री रोग सम्बन्धी अनि नानीहरूको रोग सम्बन्धी विविध जति पनि समस्याहरू छन् त्यसको चाहिँ रोगको उपचार गरिन्छ।
हजुर। हजुर। है कतिजनालाई चाहिँ डक्टरहरूले अपरेसन गर्नुपर्ने रोगहरू पनि तपाईँले एकदमै अपरेसन नगरिकन कतिवटा जाति पार्ने भन्ने हामी सुनिन्छ, यो कतिको सत्य हो?
परम एउटा सौभाग्य नै भनौँ, मेरो किडनी स्टोन भयो, गलब्लाडर स्टोनदेखि लिएर माइग्रेन अनि डस्ट एलर्जी, नोज पोलिप भनेर भनिन्छ, आस्ट्रोआर्थराइटिस डिजिज जस्तो कि यो घुँडा हड्डी खिएको हुन्छ, कसैको नसा चेप्टेको, तिन चाहिँ हामी बिना अपरेसनै गर्नु सक्छौँ आयुर्वेदिकको माध्यमबाट, अपरेसन गर्नु पर्दैन।
हजुर। हजुर। हजुर हजुर। अनि विशेष 23 वर्षको तपाईँको यो यात्रा छ है, विभिन्न प्रकारको रोगहरू तपाईँले जाति पारिसक्नु भएको छ है, अनि पार्दै रहनु भएको छ भने है, अन्य मानिसहरू है जति कति धेरै पैसा तिरेर यहाँनिर आउने गर्छन् नि, कोही रिजर्भ है पैसा त्यो गाडी रिजर्भ गरेर आउने गर्छन्, धेरै खर्च गरेर आउने गर्छन्, अनि तिनीहरूबाट चाहिँ तपाईँलाई फिडब्याक कस्तो छ?
एकदमै सकारात्मक भनौँ, धेरै सकारात्मक नै फिडब्याक पाउनु नै मेरो एउटा सौभाग्य नै भनौँ।
हजुर, हजुर, धेरै रोगहरू चाहिँ जाति भइरहेको छ तपाईँकोबाट चाहिँ।
हजुर, एकदमै।
हजुर
सर्वप्रथम चाहिँ के हो भन्दाखेरि रोग खुट्याउनु सबभन्दा गाह्रो हो। हेर्नुहोस्, रोग खुट्याउनु भन्दा पनि कारण जान्नु साह्रो हो।
हजुर हजुर।
के कारणले गर्दा कुनै पनि शरीरको अङ्ग तन्त्र बिग्रिँदैछ, त्यसले बाधा उत्पन्न गर्दैछ, डिस्टर्ब हुँदैछ। रोग डायग्नोइज भएपछि उपाय जहाँबाट पनि सम्भव हुँदो रहेछ भन्ने मैले यो 23 वर्षको आफ्नो अध्ययन अनुभवबाट चाहिँ सिकेको जानकारी भनौँ।
तपाईँले यो रोग फुटाउने क्रम चाहिँ कसरी गर्नुहुन्छ? आयुर्वेदिक प्रकारले त्यो एकदमै टेस्ट गरेर रिपोर्टहरू ल्याउनु पर्ने हुन्छ है?
आफ्नै आयुर्वेदिकमै छ हाम्रो। अवश्य जसले टेस्ट गरेका छन् त्यो ल्याएको झन् राम्रो हो।
हजुर।
अनि जो आर्थिक अवस्थाबाट कमजोर छन् उनीहरूको टेस्ट गर्नु वास्तवमा जरुरी छैन। हेर्नुहोस्, हामी आफ्नै सिस्टम छ डायग्नोइज गर्ने।
ए हजुर। ट्रिटमेन्ट गर्ने क्रममा चाहिँ कति के कसो फिस लिनुहुन्छ त?
अहिलेसम्म 23 वर्ष भयो, फिस तोकाइ हाम्रोमा छैन, सेवा भावनाले मात्रै गरिन्छ।
हजुर।
हेर्नुहोस्, मानव सेवा नै माधव सेवा हो।
हजुर हजुर, फिस तोक्नुहुन्न।
कुनै पनि व्यक्तिलाई हामी पेसेन्ट बनाएर उसको भावनासँग खेलेर पैसा कमाउने व्यवसाय हामीले कहिले पनि बनाएनौँ, बनाउँदैनौँ पनि। हेर्नुहोस्, कुनै पनि मानव शरीरको जुनै पनि बिरामीहरूलाई स्वास्थ्य बनाउनु जतिको आनन्द हामीलाई केही पनि लाग्दैन।
ए हजुर।
हेर्नुहोस्, अनि कुनै पनि फिक्स चाहिँ फिस चाहिँ मेरोबाट छैन।
हजुर। ए भनेपछि त्यसको मतलब सायद जतिजना यहाँ देखाउनु आउँछ तिनीहरू आफैले जानेर दिन्छन् है?
आफै दिने दिइहाल्छन्, नहुनेहरूलाई हामी निस्वार्थ रूपमा निःशुल्क रूपमा पनि औषधि गर्ने कर्तव्य चाहिँ मेरो हो।
कति बजीदेखि कति बजीसम्म गर्नुहुन्छ दिनमा चाहिँ?
अहिले चाहिँ हामी बिहान 9 बजीदेखि बेलुका 3 बजीसम्म मात्रै राखेको छु। अनि मलाई भेट्ने समय भनेको बिहान 9 बजीदेखि दिउँसो 3 बजी, बिहिबार, शनिबार, मङ्गलबार अनि आइतबार।
हजुर, तपाईँले यहाँनिर आउने पेसेन्टहरूलाई कस्तो पेसेन्टहरूलाई इग्नोर गर्नुहुन्छ?
इग्नोर त अब खासै गरिँदैन, तर मेरोबाट आशा छैन भने म उहाँहरूलाई अल्झाएर राख्दिनँ।
तपाईँले सिधा भनिदिइहाल्नुहुन्छ यो मेरोबाट हुँदैन भनेर।
हुँदैन डक्टरकोमा जाऊ अथवा कुनै विकल्प आदि अपनाऊ।
महामारीको समयमा पनि है यहाँनिर धेरै कोही समय टाढोबाट आउने गर्छन् है, कोही नजिकहरू सायद है, तर टाढो होस् या नजिक है, यो भाइरस त हामीले देख्दैनौँ है। ती मान्छेहरूसँग तपाईँले कस्तो प्रकारले अहिले ट्रिटमेन्ट दिनु गरिरहनु भएको छ?
जबसम्म कोभिड पोजिटिभसँग हामी कन्ट्र्याक्टेड हुँदैनौँ, कोरोना मगरजुङमा, नागरीमा, दार्जिलिङमा, मिरिकमा, सिङ्गुलीमा आफै उब्जिने भाइरस होइन।
होइन।
जबसम्म पोजिटिभसँग हामी कन्ट्र्याक्ट बस्दैनौँ भने आज हामी दार्जिलिङ, खरसाङ, मिरिक, नागरी, धजे, पोखरेबुङ 100% सेफ छौँ हेर्नुहोस् कोरोनादेखि।
हजुर हजुर,
किनभने हामी सोसियल डिस्टेन्स राखेर बसेका छौँ।
100% सेफ छ।
अनि यसलाई सतर्कता अपनायो भने हामी दार्जिलिङले जितेर देखाउँछौँ, यो हाम्रो विश्वास हो। हेर्नुहोस्,
यहाँनिर पनि भनेपछि तपाईँले एकदम सोसियल डिस्टेन्सको साथमा गरिरहनु भएको छ, एकदम यो राम्रो कुरा हो है।
अवश्य गरिँदैछ बिल्कुल।
अनि विशेष गरिकन अरू प्रश्नमा हामी जानेछौँ। यो चाहिँ के भन्दाखेरि लगभग 23 वर्ष भइसकेछ तपाईँले यो काममा अघि बढ्नुभएको है। तपाईँलाई कस्तो कस्तो आज कुनै सेवा संस्थाहरूले है, कुनै एउटा सङ्गठनहरूले सहायता पुर्याइरहेको छ कि?
मेरो चाहिँ यो व्यक्तिगत खर्चमा नै गर्दैछु। कुनै पनि सङ्घ संस्थाले मलाई कुनै पनि आर्थिक अथवा कुनै पनि सरकारी निकायबाट सहयोग चाहिँ पाएको छुइनँ मैले।
तपाईँ यो काममा पुरस्कृत के हुनुभएको छ कि?
पुरस्कारको निम्ति चाहिँ मैले गरिनँ यो फेरि व्यवसाय प्रस्ताव आएकै हो मलाई अन्तर्राष्ट्रिय क्षेत्रबाट।
हजुर।
अब म चाहिँ एउटा आइएसओ सर्टिफाइड होल्डर हो, अवार्डेड हो, अवार्ड थाप्नु पनि जान्नु सकिनँ, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन्छु। अनि जिटिए क्षेत्रको जुन चाहिँ यो हाम्रो एउटा विङ छ, उहाँहरूले पनि मलाई सम्मानित गर्नुभयो।
हजुर, गर्नुभएको हजुर।
अनि अहिले भारत सरकारकै कतिवटा बोर्डले धेरै राष्ट्रिय स्तरमा पनि प्रस्ताव चाहिँ दिएकै हुन् मलाई, पुरस्कार दिनुपर्छ तिमीलाई भन्दा मेरो चाहिँ बाध्यताले गर्दाखेरि त्यो पुरस्कार चाहिँ लिनु मैले नकार्नु बाध्य छु।
ए यसो भनेपछि शर्माज्यू है, तपाईँले विशेष तपाईँको कुरालाई बुझ्दा हुँदै है हामीले यो कुरा पनि जान्न पायौँ कि तपाईँले कोही समय निःशुल्क रूपमा पनि सेवा प्रदान गर्नुहुन्छ। जतिजनाले है एकदमै यो एकदमै पैसा रुपियाँ निकाल्नु नसक्नेहरूलाई पनि तपाईँले सेवाको स्वरूप पनि यो काम गरिरहनु भएको छ है। तर अहिले धेरैवटा जग्गाहरूमा यस्तो छन् कि कति चिकित्सकहरूले है यसो पनि गर्ने गर्छन्, उहाँहरूलाई त एकदम छोको मात्रै पनि कति पैसा धेरै पैसा लाग्ने गर्छन् है। साथसाथै त्यहाँनिर गइसकेपछि तिनीहरूको आफ्नै क्लिनिकबाट दबाई किन्नुपर्ने हुन्छ है। अनि यसो गर्दाखेरि कतिजनालाई एकदमै साह्रो कठिन पर्ने भइरहेको हुन्छ नि है। तर तपाईँले भने एकदमै निःशुल्क रूपले यो गरिरहनु भएको छ है। अनि विशेष गरिकन अरू अन्य मान्छेहरूलाई है, अनि विशेष गरिकन जतिजनाले एलोपेथिक प्रकारले पनि ट्रिटमेन्ट गर्छन् है, किनभने आफ्नो आफ्नो विश्वास पनि हुन्छ, मलाई चाहिँ यस्तै यो राम्रो लाग्छ भन्ने पनि कतिजनाको त्यो हुन्छ नि है।
हजुर,
तर पनि तिनीहरूले सक्सेस त्यो हासिल गर्न सकिरहेको हुँदैन, तिनीहरूले बरु पैसा खर्च भइसक्यो, आफ्नो शरीर दबाईले सकिसकेको हुन्छ है। तर तिनीहरूलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ यहाँबाट चाहिँ?
वास्तवमा चाहिँ हामी के हो भने चिकित्सकलाई पनि अलिक सानो सुझाव के राख्न चाहन्छु भन्दाखेरि हामीलाई जस्तो प्रकारले लिभिङ गड भनेर भनिन्छ हेर्नु, चिकित्सकहरूलाई, डक्टरलाई जुन प्रकारले एउटा पूर्ण स्वास्थ्य लाभ गर्ने विश्वास लिएर आएका हुन्छन् त्यसलाई हर्ट गर्ने काम, आघात गर्ने काम हामीले अलिक नगरेकै राम्रो हो कि जस्तो चाहिँ मलाई लाग्छ।
हजुर।
हेर्नुहोस्, किनभने जो पेसेन्ट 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 भनेर भन्छौँ कसै न कसैको अभिभावक हुनसक्छ अथवा नानीहरू हुनसक्छन्।
ए
हेर्नुहोस्, म चाहिँ के देख्छु भने मेरोमा एकैजना पनि पेसेन्ट आउँदैनन्। यसो हेर्छु कसैको बाबा आमा हुन्छन्, कसैको बाजे बोजू आउँछन्, कोहीको नातिनी लिएर आउँछन्, नाति लिएर आउँछन्, अनि उनीहरूको भावनालाई खेलेर यो पैसा कमाउने व्यवसाय चाहिँ हाम्रो होइन भन्ने चाहिँ म आफ्नो भित्री मनले नै सोचेर नि यो क्षेत्रमा लागि पर्दैछु।
हजुर। अनि कतिजनाले त एकदम डाहा रिसको कारणले गर्दा पनि अन्त तिमीले त फ्रीमा गर्दो रहेछौ, तिमीले कम्ती लिन्छौ भनेर रिस गर्दैन?
अलिकति गर्छन् गर्नु चाहिँ। फेरि हाम्रो चाहिँ के मानसिकता छ भने हामीले अब औषधि त पानीधरि किनेर ल्याउनुपर्छ, फेरि मेरो नर्मल पानीमा औषधि बनिँदैन, तर बिचरा भनेर निस्वार्थ रूपमा दिँदा पनि ए फोक्टे त हो किन दबाई लाग्छ के त भन्ने भावना पनि राख्ने पेसेन्टहरू पनि आउँछन् कहिलेकाहीँ।
हजुर। हजुर। ए विशेष गरिकन अहिले यो कोभिड-19 को अवधिमा है, यो कोरोना भाइरसले नै एकदमै सारा संसारलाई चपेटमा पारिरहेको छ भने होइन, विशेष यो कोभिड-19 को सम्बन्धमा चाहिँ जतिजनाले यो जर्नी टाइम्स हेरेर साथै तपाईँले भन्नुभएको कुराहरूलाई यी हेरिरहेको छ नि, उहाँहरूलाई चाहिँ यो सम्बन्धमा के तपाईँले भन्न चाहनुहुन्छ, कसरी जोगिने बाँच्ने?
विशेष यो हजुर यो कोभिडमा चाहिँ हामी के छ भने अलिकति चिसो पानीहरू चाहिँ बिल्कुलै खानु नमिल्ने जस्तो नै बुझियो।
हजुर। हजुर।
गरम पानी हमेसा पिउँछौँ हामी। अनि यो कोरोना विषयमा चाहिँ अब डब्लुएचओदेखि लिएर अन्य डक्टरहरू, साइन्टिस्टहरू पनि लागि परेका छन्। अहिले हामी यति नै भन्न सक्छौँ, आशा गरौँ, भरोसा गरौँ कि अवश्य पनि हामीले चाँडोभन्दा चाँडो यो कोरोनादेखि मुक्त भएको भारत अथवा विश्वलाई पाउन सक्छौँ। नयाँ विश्व, नयाँ भारत, नयाँ दार्जिलिङको आशा गरौँ। तपाईँहरूको च्यानलको माध्यमबाट सबैलाई पनि त्यति आह्वान गर्छु।
अच्छा, हामीले धेरै कुरा तपाईँको यो यहाँ अन्तर्वार्तामा हामीले धेरै कुरा तपाईँबाट बुझ्यौँ है, तपाईँको इतिहास है, तपाईँको प्रेरणाको स्रोतदेखि लिएर अहिले वर्तमानमा चलिरहेको साथै भविष्यमा कस्तो प्रकारले तपाईँले अरूलाई बोलाउनु हुँदैछ त्यो विषयमा पनि हामीले धेरै चर्चा परिचर्चा हामीले गरिसकेको छौँ भने विशेष गरी जर्नी टाइम्स साथै यो च्यानल हेरिरहेका दर्शकहरूलाई तपाईँले यो च्यानल मार्फत चाहिँ के सुझाव दिन चाहनुहुन्छ अहिले यहाँबाट?
विशेष जर्नी टाइम्स हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्द, हामी सचेत बनेर स्वास्थ्य रहौँ अनि सोसियल डिस्टेन्स मेन्टेन गरौँ। यो कोरोनालाई डिस्क्रिमिनेसन नगरौँ, छुवाछुत नगरौँ, हेलाहोचो नगरौँ। जसरी आज हामी यसरी बसेर टिभी हेर्दैछौँ भनौँ, यो च्यानल हेर्दैछौँ, आउने दिनहरूमा पनि आफ्नो सतर्कताले यो महामारीलाई जितेर पुनः भेट हुने मौका हामीलाई जुरोस्।
त अहिले विशेष जुन काम तपाईँले गरिरहनु भएको छ है, यो हाम्रो सोसाइटीमा, यो लोकालिटीमा अहिले एकदमै महत्त्वपूर्ण काम भएको छ है। किनभने अहिले यस्तो स्थिति छ कि यहाँबाट यस्तो समयहरू आउँदाखेरि चाहिँ मान्छे हस्पिटल जानु नसक्दो रहेछ नि त है। तर हामी यहाँनिर आफ्नो गाउँठाउँमै यस्तो तपाईँहरू जस्तो मान्छेहरू हुनुहुन्छ भने, रहनुभएको छ भने हामीलाई नै धेरै सुविधा भइरहेको छ है। अनि यो जग्गा यहाँ नजिक नजिकहरूलाई धेरै अहिले लाभ भइरहेको छ भने है। विशेष गरिकन तपाईँले आफ्नो पिताको पश्चात तपाईँले यो कामलाई, यो पेसालाई सुरु गर्नुभयो, यसलाई कन्टिन्यू गरिरहनु भएको छ।
हजुर,
अनि यदि तपाईँ पछि पनि कसैले इन्ट्रेस्ट गर्यो भने, यो क्षेत्रमा इन्ट्रेस्ट गर्छ भने है, यो कुरालाई कन्टिन्यू गर्नु कसैले चाहन्छ भने विशेष यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
अवश्य पनि मेरो पहिला पिताजीले गर्नुभयो।
हजुर।
पिताजीले मेरो परम हजुरबाबाट लिनुभएको ज्ञान हो। अनि यो जति पनि च्यानल हेरेर बस्ने श्रोतावृन्दलाई म के भन्न चाहन्छु भने म पछाडि पनि मेरो उत्तरदायित्व मेरो छोराले निभाउनेछ, म पूर्ण विश्वस्त छु।
अनि विशेष अहिले है यति महत्त्वपूर्ण कुरा छ यो कुरा है, तपाईँ जस्तो मान्छे जस्तो यति जटिल समस्या, जटिल रोगहरूलाई पनि तपाईँले निको पारिरहनु भएको छ भने सायद हाम्रो दर्शकहरूलाई पनि तपाईँ जस्तो मान्छेको खाँचो होला नि है। तपाईँलाई कसरी भेट्न सकिन्छ? कुनै तपाईँको फेसबुक छ कि कुनै नम्बर तपाईँले दिनु चाहनुहुन्छ कि यहाँ दर्शकहरूलाई?
हजुर, विशेष रूपमा चाहिँ अब जर्नी टाइम्स हेरेर बस्ने श्रोतावृन्दलाई म के भन्न चाहन्छु भने यो चाहिँ हाम्रो सचेतनता जागरुक कार्यक्रम सम्झिनु होला, कुनै विज्ञापनको माध्यम होइन। म विज्ञापनमा विश्वास गर्दिनँ। जसले नेसनल इन्टरनेसनल अवार्ड त्याग गर्यो उनलाई तपाईँको नम्बर दिएर त आऊ भन्नु त म सक्दिनँ, तर जानकारीको निम्ति मलाई नवराज शर्मा भनेर फेसबुकमा तपाईँले सर्च गर्नु सक्नुहुन्छ। वाट्सएप नम्बर पनि मेरो आफ्नै छ। अनि कुनै पनि रोग बिमारीको निम्ति हजुरहरूले सुझाव चाहनुहुन्छ, सल्लाह चाहनुहुन्छ उपचारको निम्ति हो भने मेरो कन्ट्याक्ट नम्बर 9609938133 यसमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।
Thank you so much है। विशेष हामीले शर्माज्यूकोबाट धेरै कुराहरू हामीले जान्न पायौँ। धेरैवटा रोगहरूको उपचार यहाँनिर गरिँदो रहेछ भन्ने कुरालाई पनि हामीले बुझ्न आज हामीले पाएको छौँ भने, अनि यही कुरा आज हाम्रो लोकालिटीहरूमा, हाम्रो क्षेत्रहरूमा एकदमै महत्त्वपूर्ण कुरा हो है। यस कारणले उहाँलाई जस कसैले भेट्न चाहनुहुन्छ भने, ट्रिटमेन्ट गर्न चाहनुहुन्छ भने उहाँले अघिबाट नै नम्बर साथै फेसबुकको नाम पनि तपाईँले दिइसक्नु भएको छ, उहाँलाई सम्पर्क गर्नुहोस्। शर्माज्यू, हजुरलाई तपाईँले दिनुभएको यो बहुमूल्य समय है, कामलाई छोडी छोडिकन पनि हाम्रो दर्शकहरू साथै हाम्रो निम्ति पनि यो तपाईँले समय दिनुभएको लागि तपाईँलाई धन्यवाद दिँदै हामी तपाईँबाट बिदा लिन्छौँ। हुन्छ, धन्यवाद।
सम्पूर्ण जर्नी टाइम्सका टिमलाई, दर्शकवृन्दलाई पनि
हजुर।